तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पास्टर पावल परियारजी हुनुहुन्छ। उहाँ अगापे नेपाली चर्च युकेको संस्थापक पास्टरजी हुनुहुन्छ। उहाँसित आज जयमसी टिभी काठमाडौँमा भेटघाट गर्दैछौँ र उहाँको विशेष अन्तर्वार्ता लिनको लागि हामी यहाँ काठमाडौँमा आएका छौँ। पास्टरज्यू, जयमसी।
जय मसीह। यहाँहरू सबैलाई यो टिभी हेरिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूलाई जय मसीह, नमस्कार।
पास्टर, अब अलिकति प्रसङ्ग जोड्न चाहन्छौँ। तपाईँ गोर्खाको मिरकोटमा जन्मेर अहिले युकेमा सेवकाई गर्दै हुनुहुन्छ। गोर्खाको एउटा ग्रामीण क्षेत्रमा जन्मेको परमेश्वरको जन कसरी युकेमा पास्टर सेवकाईसम्म पुग्नुभयो त?
यो सबै हेर्ने भने परमेश्वरको अनुग्रह, किनभने परमेश्वरको वचनमै भनिएको छ कि उहाँले चाहिँ एकदम जो चाहिँ पीडितहरू छन्, हराएकाहरू छन्, अनि जो चाहिँ अन्य अत्याचारमा परेका छन्, त्यस्तैलाई चाहिँ परमेश्वरले उचाल्नुहुन्छ। र म एउटा मिरकोट जस्तो एउटा दुर्गम क्षेत्रमा, निकट गाउँमा, एउटा साधारण परिवारमा, गरिब परिवारमा जन्मेको मान्छे, मैले युकेमा गएर परमेश्वरको सेवकाई गर्छु भन्ने मैले जिन्दगीमा कहिले पनि सोचेको थिइनँ। तर परमेश्वरले चाहिँ अचम्म प्रकारले चाहिँ मलाई युकेमा पुर्याउनु भयो र अहिले म हाल युकेमा चाहिँ परमेश्वरको सेवकाई गरिरहेको छु।
पास्टर, अहिले संसारभरि नेपाली भाषी मण्डली बढ्दो क्रममा छन् होइन? जस्तो हजुरले भन्नुभयो युकेमा तपाईँ पास्टर सेवकाई गर्दै हुनुहुन्छ। कति मण्डली अहिले यो अमेरिकामा छन्, कति मण्डली अस्ट्रेलियामा, कति मण्डली खाडीका मुलुक जहाँ मुसलमानहरूले होइन मस्जिदै मस्जिदले घेरेको ठाउँमा पनि नेपाली मण्डली बढ्दो क्रममा छन्। यो यसरी संसारभरि नेपाली मण्डली फैलिँदो हुनुको कारण के होला त? के छ त हजुरको विश्लेषण?
यो चाहिँ परमेश्वरकै योजना हो र
हजुर,
यो परमेश्वरकै योजना हो कि आज संसारभरि नेपाली मण्डलीहरूमा एउटा जागृति आइरहेको छ। किनकि परमेश्वरले आफ्नै वचनमा भन्नुभएको छ कि तिमीहरू जाऊ, जगतको अन्त्यसम्म जाऊ, सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ र त्यहाँ चाहिँ मेरो मण्डली स्थापना गर। आज किनभने हामी नेपाली इसाईहरू जुन देशमा गए तापनि, जहाँ भए तापनि हामी प्रभुमा आज्ञाकारी छौँ। त्यही आज्ञाकारी भएकै कारणले हामी चाहे मुस्लिम कन्ट्रीमा हौँ, चाहे हामी युरोपियन कन्ट्रीमा हौँ, चाहे जुनसुकै देशमा हौँ, त्यहाँ चाहिँ हामी प्रभुको आज्ञा अनुसार चाहिँ हामीले त्यहाँ चाहिँ प्रभुको सेवकाई सुरु गरेका छौँ। र जब हामीले त्यहाँ सेवकाई सुरु गर्छौँ नि, अनि त्यहाँनिर एउटा जुन उदाहरणीय रूपमा चाहिँ हाम्रो नेपाली चर्चहरूमा चाहिँ जागृति आइरहेको छ। र त्यहाँ भएको जस्तो युरोपियन कन्ट्रीहरूमा हेर्ने हो भने त्यहाँ हरेक चर्चहरू, मोस्ट अफ the चर्चहरू चाहिँ खाली हुन्छन्। त्यहाँ चाहिँ मान्छेहरू सेलाइसकेका छन्, प्रभुको प्रेमबाट उनीहरूको प्रेम सेलाइसकेको छ। तर त्यहाँनिर चाहिँ अहिले जुन देशमा हामी नेपाली इसाईहरू छौँ, त्यहाँनिर चाहिँ एउटा उदाहरणीय रूपमा चाहिँ काम भइरहेको छ। त्यहाँनिर चाहिँ जागृति आएको छ। अनि त्यहाँका मानिसहरू पनि हाम्रो जुन प्रभुप्रतिको श्रद्धा, प्रभुप्रतिको हाम्रो चाहिँ जुन जागृति देखेर उनीहरू पनि प्रभुमा चाहिँ बाँच्दैछन्,
भनेपछि विदेशमा युरोप, अमेरिका, अस्ट्रेलियातिर त्यहाँको स्थानीय मण्डलीहरू घट्दो क्रममा छन्, नेपाली भाषी मण्डलीहरू खचाखच भरिँदैछन्।
घट्दो क्रममा छन्, भरिँदैछन्।
भनेको मतलब परमेश्वरको आत्माले नेपालीहरूलाई जोर जबरजस्त चलाएकै हो त?
हो, यो चाहिँ परमेश्वरले चाहिँ सबैलाई चलाउन चाहनुहुन्छ, तर जो परमेश्वरमा आज्ञाकारी छ, परमेश्वरको बोलावटलाई चाहिँ फलोअप गर्दछ, पछ्याउँछ, अनि उसद्वारा नै परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ मण्डली सुरु गर्नुहुन्छ, मण्डली स्थापना गर्नुहुन्छ अनि जागृति ल्याउनुहुन्छ। किनभने ती देशहरूमा सबै कुराहरू सम्पन्न छन्, मानिसहरूलाई अपुग भन्ने कुरो कुनै पनि कुराहरू छैन। सरकारी सुविधाहरू इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ मानिसहरूले चाहिँ परमेश्वरको प्रेमलाई अनि परमेश्वरलाई चाहिँ उनीहरूले भुलेका छन्। भुलेर उनीहरू सांसारिक अभिलाषामा, संसारकै आनन्दमा छन्। त्यसैले ती देशहरूमा चाहिँ मण्डलीहरू सेलाएका छन्। ती देशहरूमा चाहिँ धेरै मानिसहरू आत्मामा मरिसकेका छन्। त्यसैका बीच, तिनीहरूकै बीचमा गएर चाहिँ हामीहरूलाई परमेश्वरले चाहिँ उहाँको राज्य विस्तारको निम्ति हामीलाई स्थापना गर्नुभएको छ। जसरी जुन समयमा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध हुनुभन्दा पहिला चाहिँ युरोपियन कन्ट्रीहरू, बेलायत, अमेरिका, अस्ट्रेलिया लगायत अरू देशहरूबाट चाहिँ मिसनरीहरू आएर चाहिँ हाम्रो देशहरूमा चाहिँ सुसमाचार सुनाएर हामीहरूलाई प्रभुमा बचाउनु भयो। तर आज त्यसको ठिक विपरीत ती देशहरूमा जुन समयमा जागृति थियो, आज त्यो सेलाएर गएको छ हरेक किसिमका सुविधाको कारणले। र ती देशहरूमा हामीलाई फेरि प्रभुले चाहिँ एउटा मिसनरी जस्तो बनाएर चाहिँ उहाँको राज्य प्रचारको निम्ति, उहाँको राज्य विस्तारको निम्ति हामीहरूलाई चाहिँ खटाउनु भएको छ।
पास्टर, अहिले नेपालमा एक किसिमको भ्रम के छ भने यो क्रिस्चियन विश्वास भनेको अर्थात् क्रिस्चियन धर्म भनेको त यो दलित मतवालेहरूको मात्र हो भन्ने एक किसिमको भ्रम छ। यो बारे के छ त तपाईँको अनुभव र तपाईँको बुझाइ के हो? यो क्रिस्चियन विश्वास भनेको सानो जातको मान्छेले मान्ने विश्वास मात्र हो त? यो बारे प्रश्न पारिदिनु न हाम्रा दर्शकहरूलाई।
यो ख्रिस्टले चाहिँ त सानो, त ठुलो, त गरिब, त धनी, त रोगी, त चाहिँ बलियो भनेर उहाँले भन्नुभएको छैन। उहाँले सबै प्रकारका मानिसहरूलाई प्रेम गर्नुहुन्छ र सबै प्रकारका मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ उहाँको राज्यमा बोलाउनु भएको छ। त्यसैले चाहे दलित होस्, चाहे बाहुन क्षेत्री नै होस्, चाहे ब्राह्मण होस्, जोसुकै होस्, सबैलाई उहाँले प्रेम गर्नुहुन्छ, सबैले उहाँलाई बोलाउनु भएको छ। एउटा मात्र कारण के छ भने धेरै दलितहरू अनि यो दलितहरू बढी प्रभुमा आउनुको कारण चाहिँ मेन जरो भनेको चाहिँ हिन्दू धर्म नै हो। जहाँनिर धर्मको विधेयता, धर्मले एउटा मानिसहरूलाई चाहिँ एउटा दास बनाएर राखेको छ अनि त्यसबाट चाहिँ मानिसहरू स्वतन्त्र हुन खोजिरहेको थियो। त्यतिखेरै जब उनीहरूले चाहिँ परमेश्वरको वचन सुने, जहाँनिर चाहिँ कुनै पनि भेदभावहरू छैन, सबै किसिमका छुटकाराहरू त्यहाँ छन्। त्यसैले धेरै अरू बाहुन क्षेत्रीमा भन्दा चाहिँ अरू दलितहरू चाहिँ प्रभुमा बढी आउनुको कारण चाहिँ त्यो हो। तर अहिले हेर्ने हो भने बाहुन क्षेत्रीहरू पनि धेरै प्रभुमा चाहिँ अगाडि बढिरहनु भएको छ, दलित मात्र होइन। किनकि उहाँहरू सबैले चाहिँ परमेश्वरलाई चिनिसक्नु भएको छ, उहाँहरू सबैलाई चाहिँ यसको अर्थ के हो भन्ने थाहा भइसकेको छ। त्यसैले उहाँहरू चाहिँ त्यो यहाँ हामी हेर्दछौँ भने हिन्दू धर्ममा चाहिँ जुन किसिमको विधेयता छ नि, त्यसले नै नेपालमा चाहिँ क्रिस्चियन धर्मलाई बढाएको हामी देख्दछौँ। मेन कारण नै त्यही हो।
भनेपछि हिन्दू धर्मभित्र भएको विभेदको कारण धेरै जस्तो अल्पसङ्ख्यक मानिसहरू होइन, भनौँ न त्यो प्रभुलाई विश्वास गरेका गर्न खोज्नलाई सजिलो भएको हो हजुरको बुझाइमा।
हजुर हजुर,
अनि पास्टर अब तपाईँ के अरे युकेमा हुनुहुन्छ होइन, अहिले तपाईँ फेरि नेपालको मान्छे पनि एउटा गोर्खाबाट तपाईँ युकेतिर प्रभुको सेवामा जाँदै गर्दा धेरै कुरा गरिराख्नु भएको छ होइन। यो नेपालमा त अहिले क्रिस्चियनहरूलाई विभिन्न किसिमको विभेद हुन्छ होइन, जस्तो कि अहिले लास गर्नलाई हामीले आफूले जमिनै किने पनि लास गर्न दिइराखेको छैन सरकारले, स्थानीय मानिसले होइन। र कतिपय ठाउँमा अब क्रिस्चियन भएकै कारण विभिन्न किसिमका विभेदहरू खेप्नुपर्छ राज्यको दोस्रो दर्जाको नागरिक जस्तो। के युकेतिर पनि यस्तै हुन्छ त अल्पसङ्ख्यकहरूलाई? के हुन्छ त युके र नेपालको केही कम्पेयर गरिदिनुहोस् न हजुरको देखाएर बुझाइ भोगाई।
यसमा चाहिँ मैले देखेको, म यो देशमा नेपालमा बसेर पनि मैले प्रभुको सेवाकाई गरेँ र त्यस पश्चात मलाई प्रभुले युकेमा जाने बाटो खोलिदिनु भयो र म युकेमा बसेको पनि अहिले 19 वर्ष भयो। र त्यो देश र यो देशलाई मैले कम्पेयर गर्दाखेरि यो देशमा चाहिँ के छ भने हामीहरूमा चाहिँ एउटा जनचेतनाको अभाव पनि हो। र मेन कुरो के छ भने हामीहरूको सोचाइ नै एकदम छोटो छ, सानो छ। अब त्यो देशमा जस्तो युकेमा चाहिँ त्यहाँनिर मन्दिरहरू पनि छ, त्यहाँनिर मस्कहरू पनि छ, अनि त्यहाँनिर बुद्धिस्टहरूको गुम्बाहरू पनि छ, त्यहाँनिर चर्चहरू पनि छ। तर त्यहाँको सरकारले चाहिँ ती सबैलाई चाहिँ भेदभाव गरेको छैन, सबैलाई चाहिँ समान अधिकार दिएको छ। उनीहरूले चाहिँ आफ्नो जुन मानव अधिकार अथवा उनीहरूले चाहिँ आफूले चाहिँ आफ्नो स्वतन्त्र अनुसार चाहिँ उनीहरूले आफ्नो काम गर्न पाउनु पर्दछ, अथवा उनीहरूले आफ्नो धर्म कर्म आफ्नो विश्वासलाई चाहिँ उनीहरूले चाहिँ पुरा गर्न पाउनु पर्दछ भनेर त्यो सरकारले त्यहाँ त्यो देशको सरकारले चाहिँ सबैलाई समान किसिमले चाहिँ व्यवहार गरेको छ। यता हेर्ने हो भने यो देशको सरकारले चाहिँ, नेपाल सरकारले चाहिँ विशेष गरी नेपाली इसाईहरूलाई चाहिँ एउटा फोकस बनाएको छ। यो देशमा नेपाली इसाई बन्नु भनेको यो देशमा चाहिँ एउटा शान्ति आउनु हो। यो देशमा नेपाली इसाई बन्नु भनेको यो देशले चाहिँ विभिन्न किसिमका यो रूढिवादी अनि यो परम्पराहरूबाट चाहिँ छुटकारा पाउनु हो। त्यसैले यो देशको सरकार त खुसी हुनुपर्दछ नेपाली यो देशमा चाहिँ इसाईहरू बढ्दाखेरि, किनभने हामी देख्दछौँ कि इसाईहरूले चाहिँ कहिले पनि खराब कामहरू गरेको हामी कहिले पनि देख्दैनौँ, विकृतिहरू ल्याएको हामी देख्दैनौँ। किनभने हामी परमेश्वरको डरमा हिँड्दछौँ, परमेश्वरको अनुशासनमा हिँड्दछौँ। हामी मानिसहरूमा विभेदहरू हामी देख्न चाहँदैनौँ, हामी सबैलाई चाहिँ समान व्यवहार गर्दछौँ।
अनि पास्टर तपाईँले त अब नेपालमा पनि सुसमाचार मण्डली स्थापनाको काममा बिजी हुनुभयो होइन, अहिले युकेमा हुनुहुन्छ। युकेमा सुसमाचार सुनाउन सजिलो कि नेपालमा? के छ यो परमेश्वरको काम गर्न सजिलो यता हो कि उता हो?
कम्पेयर गर्दाखेरि सुसमाचार सुनाउन चाहिँ अब युकेमा नि गाह्रै छ, गाह्रै छ, अनि नेपालमा पनि गाह्रै छ।
हो, तपाईँले त भन्नुभयो नि त्यहाँ कुनै विभेद छैन, अनि कसरी गाह्रो छ त?
त्यहाँनिर कस्तो छ भने त्यहाँनिर विभेद त छैन, त्यहाँनिर गाह्रो भनेको चाहिँ के हो भने समयको अभाव है।
ए हजुर,
अब जसरी यहाँ जस्तो अब हामी चाहिँ अब घर घरमा गएर हामी ढोका ढोका गएर चाहिँ हामी सुसमाचार सुनाउन चाहिँ हामीसँग टाइम पनि हुँदैन होइन पनि। तर त्यहाँनिर चाहिँ अब हामीले सुसमाचार सुनायौँ भने त्यहाँ एरेस्टेड गर्ने होइन, क्या पक्रेर लाने, जेलमा हाल्ने इत्यादि हुँदैन। त्यहाँनिर सुसमाचार सुनाउन हामी चाहिँ खुला रूपमा पाउँछौँ। तर त्यहाँ सुसमाचार सुनाउनको निम्ति चाहिँ एउटा के भने एउटा हामीले चाहिँ सरकारबाट एउटा लाइसेन्स लिनुपर्दछ, प्रचारको लाइसेन्स।
प्रचारको लाइसेन्स।
त्यो नभइकन हामीले स्ट्रिटमा बसेर चाहिँ सुसमाचारहरू सुनाउन पाउँदैनौँ। तर यहाँनिर चाहिँ अब क्या सुसमाचार सुनाउन गाह्रो देखिन्छ, किनभने सरकार क्रिस्चियनहरूको विरुद्धमा छँदैछ होइन। त्यस कारणले अब विभिन्न किसिमको आरोपहरू लगाउने, अब पैसा बाँडेर सुसमाचार सुना भन्ने, पैसा बाँडेर चाहिँ क्रिस्चियन बना भन्ने इत्यादि आरोपहरू छ। तर ती देशहरूमा चाहिँ छैनन्, त्यहाँ चाहिँ एउटा स्वतन्त्र छ। मात्र के हो भने अब हामी नेपाली इसाईहरूले गोराहरूको बिचमा गएर सुसमाचार सुनाउन चाहिँ अलि अप्ठ्यारै हुन्छ। तर नेपालीहरूकै बिचमा गएर चाहिँ हामीले सुसमाचारको काम गरिरहेका छौँ त्यहाँनिर। अनि हामी जति नै नेपाली इसाईहरू छौँ, हामी जति नै नेपाली भाषीहरू छन् त्यहाँ प्रायः सबैले सुसमाचार सुनिसकेका छन्। उनीहरू प्रभु आउनु नआउनु चाहिँ उनीहरूको ठाउँमा छ।
पास्टर, अब तपाईँ युकेमा मण्डलीको एउटा पास्टर पनि हुनुहुन्छ होइन, तपाईँहरूले नेपाली क्रीस्चियन काउन्सिल भन्ने एउटा संस्था पनि दर्ता गरेर काम गर्दै हुनुहुन्छ होइन मण्डलीको बिचमा। अब एउटा नेपालमा मण्डली संस्था चलाउनु र युकेमा जस्तो युकेमा पनि छ अर्थात् नेपालमा पनि छन्। अहिले नेपालमा एउटा कुरा के भने नेपालका मण्डलीहरू र कतिपय संस्था पनि दर्तै नगरेर पनि चलाउन पाइन्छ यहाँ। त्यहाँ चाहिँ कस्तो छ, चलाउन पाइन्छ कि पाइँदैन दर्तै नगरेर? जसो कि यहाँ त वर्षौँ वर्षौँ पचासौँ वर्ष पुराना मण्डली पनि कुनै सरकारमा दर्ता छैन होइन? र त्यहाँको मण्डली कस्तो दर्तै नगरेर चलाउँछ कि अर्थात् यस्तै हो, अर्थात् दर्ता गर्नै पर्छ, के छ त्यहाँको प्रावधान?
अब त्यहाँ चाहिँ यस्तो छ, अब लिगल्ली हेर्ने हो भने त दर्ता गर्नै पर्छ, त्यहाँ दर्ता गर्नै पर्छ।
त्यहाँ
तर हाम्रो जुन एनसिसी युके भनेको चाहिँ एउटा छाता हो, एउटा छाता सङ्गठन हो।
छाता सङ्गठन
यो एनसिसी युके भनेको चाहिँ एउटा छाता हो। अनि त्यसको अन्डरमा त्यसमुनि चाहिँ हाम्रो 22वटा झुन्डाहरू छन् र दर्ता छैन।
दर्ता
त्यो एनसिसी युके जुन संस्था छ हाम्रो, त्यो चाहिँ गभर्मेन्टमा त्यहाँ दर्ता भइसकेको छ होइन।
छ।
अनि त्यसको अम्ब्रेलामा चाहिँ, त्यसको अन्डरमा चाहिँ हाम्रो 22वटा झुन्डाहरू छन्। अनि ती सबै झुन्डाहरू चाहिँ दर्ता भएका छैनन् सरकारमा होइन। तर कतिपय चाहिँ अब बिस्तार बिस्तार दर्ता हुँदैछन्। मेरो चर्च पनि दर्ता भइसकेको छ होइन, हाम्रो चर्च पनि दर्ता भइसकेको छ। अनि ती सानसानो झुन्डाहरू दर्ता भइसकेका छैनन्, तर लिगल्ली त पाउँदैन। अब त्यो लिगल्ली ऊ गऱ्यो भने, तर यहीँ नेपालकै तरिकाले हामीले चाहिँ त्यहाँ पनि अब झुन्डाहरू चाहिँ चलाइरहेका छौँ। नेपालमा त अब दर्ता नगरे पनि गरे पनि अब हामीले चाहिँ चर्चहरू चलाइरहेको छ। तर हामी नेपालीहरू पनि त्यहाँ युकेमा युरोपमा पनि त्यस्तै छ, सानो सानो झुन्डाहरू त चलाइरहेका छौँ। तर दर्ता गर्नलाई धेरै प्रोसेसहरू, धेरै कुराहरू चाहिने भएको कारणले अब कतिले चाहिँ त्यो विधि पुर्याउन नसकेको कारणले पनि दर्ता हुन सकेको छैन।
भनेपछि दर्तै नगरी चलाउनु चाहिँ सजिलो नेपालमा होइन त,
नेपालमा सजिलो। हजुर हजुर हजुर।
युके भन्दा पनि। अनि पास्टर अब भनौँ न, तपाईँ अब युकेमा एउटा सेवकाईमा, पास्टर सेवकाईमा हुनुहुन्छ होइन, त्यहाँ चाहिँ अब सेवकाईका के छ त गर्न सजिलो अप्ठ्यारो, अर्थात् त्यहाँ पास्टरलाई कसरी सहायता गरिन्छ, अर्थात् पास्टर आफै भोलिन्टियर हुनुपर्छ कि के हुनुपर्छ युकेतिर?
राम्रो प्रश्न सोध्नुभयो। हामी जसरी नेपालमा पास्टरहरू भोलिन्टियर नै छन्, नेपाली पास्टरहरू, तर युकेमा पनि अहिलेसम्म फुल टाइम पास्टरहरू चर्चको चाहिँ फुल सपोर्ट लिएर चाहिँ सेवकाई गर्ने पास्टरहरू मैले भेटेको छैन।
हजुर,
हामी सबै फुल टाइम आफै काम गर्छौँ र एउटा भोलिन्टियरको रूपमा चाहिँ हामीले पास्टरी काम गरिरहेका छौँ, झुन्डाहरू चलाइरहेका छौँ। र हाम्रो 22-23वटा मण्डलीहरूमा कुनै पनि चर्चमा चाहिँ अहिलेसम्म चाहिँ फुल टाइम सेवक पास्टर भन्ने चाहिँ मण्डलीले चाहिँ सपोर्ट गरेको छैन।
भनेपछि आफै काम गर्नुहुन्छ अनि भोलिन्टियर पास्टर सेवकाई अर्थात् प्रचारकको सेवा गर्नुहुन्छ,
हजुर हजुर हजुर। अनि हामी कति पास्टरहरू त तपाईँको 12-12 घन्टा रातभरि काम गरेर आज चाहिँ चर्चमा गएर
दिनभरि सेवा गर्ने।
चाहिँ सेवा दिनुहुन्छ। कति त हामी सुत्न पनि पाउँदैनौँ,
ओहो, भनेपछि रातभरि काम गर्ने दिनभरि सेवा गर्ने, त्यस्तो पनि अवस्था छ।
दिनभरि सेवा गर्ने।
तर त्यो त्यस्तो प्रकारले सेवकाई गर्न कतिको मजा आउँछ त?
हजुर हजुर, मजा हुन्छ।
ए भनेपछि
किनभने हामीलाई परमेश्वरले जुन अथोरिटी दिनुभएको छ नि, त्यसैको कारणले हामी परमेश्वरमा चाहिँ एउटा आज्ञाकारी भएको कारणले हामीमा चाहिँ जुन सेवका हामी रातभरि काम गरेर नि हामीलाई थकावट हुँदैन।
हजुर।
किनभने जब हामी प्रभुको उपस्थितिमा हुन्छौँ नि हामीलाई छुट्टै मजा हुन्छ, छुट्टै आनन्द हुन्छ।
अनि पास्टर नेपाल अब तपाईँले भन्नुभयो कि त्यहाँ त काम गर्दै सेवकाई गर्छौँ, काम गर्नेलाई काम पनि पाउँछ, सेवा गर्नेलाई सेवा पनि पाउने राम्रो अवसर रहेछ।
हजुर।
अब नेपालमा त काम गर्दै सेवा गर्छु भन्न पाउँदै पाउँदैन, काम फुल टाइम काम गरे पनि खान नपुग्ने होइन। कतिपय यस्ता पास्टर छन् नेपालमा, चर्चको भाडा तिर्यो भने कोठाको कसरी तिरौँ, कोठाको तिर्यो भने चर्चको कसरी तिरौँ भन्ने अवस्थामा छ। अब त्यस्ता पास्टरहरूलाई तपाईँ युकेमा राम्रै काम पाउने, राम्रै सेवकाई गर्ने होइन, रातभरि जाग्रा के अरे काम गर्ने, दिनभरि सेवा गर्न खुसी भएका पास्टरहरूले यस्ता नेपालका पास्टरहरूको लागि केही कुरा सोच्नु भएको छ?
यो के छ भने एउटा म गर्व पनि गर्छु अनि खुसी पनि हुन्छु कि के कुरामा भने मैले यही चाहन्थेँ कि म आफै काम गरेर चाहिँ प्रभुको सेवकाई गर्न सकौँ भनेर। र मैले अहिले त्यो देशमा चाहिँ अब एउटा अपर्च्युनिटी भएको कारणले त्यस कारणले पनि हामी नेपाली पास्टरहरू अगुवाहरू छौँ नि, हामी 12-13 घन्टा काम गरेर नि प्रभुको सेवकाई गर्न हामी थाक्दैनौँ। किनभने नि तर अब त्यही देशमा हेर्ने भने गोरा चर्चहरूमा हेर्ने भने त्यहाँको पास्टरलाई चाहिँ विश्वासीहरूले मनाउनु पर्छ, खुसी बनाउनु पर्छ। तलब
ल न हाम्रो पास्टर सेवकाई गर्दै भन्नु पर्यो।
हामीलाई चाहिँ सेवा देऊ भनेर चाहिँ त्यहाँका गोरा चर्चका मण्डलीहरूले चाहिँ पास्टरलाई चाहिँ एउटा अनुरोध गर्नु पर्यो होइन। अनि उसलाई चाहिँ सन्तुष्टि हुने तलब दिन पर्यो, उसलाई अरू सुविधाहरू, गाडी घरहरूको सबै सुविधाहरू उनीहरूले सानो मण्डली भए पनि एउटा फुल टाइम पास्टरलाई पालिरहेको छ। तर हामीले त्यसरी हेरेका छैनौँ कि हामीले नेपालको सिचुएसनलाई हेरेर चाहिँ हामी आनन्दित छौँ, किनभने नेपालमा धेरै गाह्रो छ पास्टरहरूलाई, धेरै गाह्रो छ यता।
भनेपछि नेपालकै पारा युकेमा पनि हो।
हजुर त्यस्तै हो। भने मतलब अब के हो भने नेपालमा चाहिँ पास्टर सेवकाई गर्न धेरै गाह्रो छ, किनभने नेपालमा चाहिँ पास्टरलाई चाहिँ विश्वासीले पाल्ने होइन कि पास्टरले चाहिँ विश्वासीलाई पाल्नु पर्दछ, सहायता गर्नुपर्छ।
सहायता गर्नुपर्छ, पास्टरबाट आश गर्छन्।
पास्टर भन्ने बित्तिकै यसलाई त अब बाहिरबाट नै आउँछ अनि योसँग धेरै हुन्छ भनेर चाहिँ विश्वासीहरूले चाहिँ त्यो आश गरिरहेको हुन्छ। अनि दुःख पर्दा गर्दाखेरि पनि पास्टरसँग नि गुहार गर्दछन्, तर विचार पास्टरसँग केही पनि हुँदैन। अनि त्यस कारणले पनि यहाँ चाहिँ नेपालमा चाहिँ पास्टरहरूलाई धेरै गाह्रो छ। र हामीहरूले त्यसै भएर हामीले अब विदेशमा जुन हामीले काम गरिरहेका छौँ, अब काम गरेर पनि हामीले प्रभुको सेवकाई गरेका छौँ कि हामी यही प्रार्थना गर्छौँ कि नेपालको पास्टरहरूलाई पनि एउटा आफूले फुल टाइम काम गरेर पनि सेवकाई गर्नु त्यो अपर्च्युनिटी यहाँ पुग्दैन, त्यसरी त पुग्दैन, किनभने यहाँ कामै पाउँदैन, कसरी पुग्ने होइन।
अब पास्टर हामी अन्तमा पुगेका छौँ होइन। अब अन्तमा तपाईँलाई भन्न मन लागेको, मैले तपाईँलाई सोध्न नसकेको के प्रश्न के रह्यो, तपाईँलाई भन्न मन लागेको कुरा?
मलाई भन्न मन लागेको कुरो चाहिँ के हो भने हामी नेपालीहरू छौँ नि, नेपाली इसाईहरू छौँ नि, हामी चाहिँ एउटा बिउ हौँ र हामी चाहिँ एउटा के हो भने ज्योति हौँ। र हामी जुन ठाउँमा छौँ, जुन देशमा छौँ, हाम्रो बाध्यताले हामी विदेशिएका छौँ होइन। तर प्रभुले चाहिँ हामीहरूलाई जुन ठाउँमा राख्नुभएको छ त्यही ठाउँबाट प्रभुले हामीलाई चलाउनुहुन्छ। र हामीहरू चाहिँ जतिले प्रभुलाई चिनेका छौँ अनि प्रभु को सेवकाईको जुन हामीमा चाहिँ एउटा परमेश्वरको बोलावट छ नि, हामीहरू चाहिँ ती देशहरूमा चाहिँ प्रभुको सेवकाई गर्नबाट चाहिँ नहटौँ। र किनभने प्रभुले हामीबाट नै धेरै मण्डलीहरू स्थापना गर्नुहुन्छ। त्यसैले हामी प्रार्थना गरौँ हाम्रो देश नेपालको निम्ति। हाम्रो देश नेपालमा इसाईहरू भनेपछि चाहिँ यो देशको सरकारले एउटा तल्लो स्तरमा राखेको छ। अनि उनीहरूले जति राम्रो काम गरे पनि उनीहरूले नराम्रो नै देख्ने होइन। यो देशको निम्ति हामी प्रार्थना गरौँ, यो सरकारको निम्ति हामी प्रार्थना गर्दछौँ कि यो देशमा पनि यही दिन परमेश्वरको यो देशमा पनि यही दिन चाहिँ साँच्चै नै क्रिस्चियन राष्ट्र होस् भनेर हामी सधैँ प्रार्थना गरौँ। म यही भन्न चाहन्छु कि हाम्रो देश विदेशमा रहनुभएका सम्पूर्ण अगुवाजनहरूलाई, इसाई दाजुभाइ दिदीबहिनीहरूलाई हामी यही भन्न चाहन्छौँ कि हामी एक अर्कोमा रहौँ, एक अर्कोमा हामी प्रार्थनामा लागिरहौँ र परमेश्वरले हामीबाट नै धेरै ठुलो कामहरू गर्नुहुनेछ।
हुन्छ पास्टर, तपाईँको महत्त्वपूर्ण समयको लागि र यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि प्रभुले हजुरलाई आशिष दिनुभएको होस्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह यहाँ सबैलाई।